तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
परदेशबाट माउला सुन साइली साइली 40 कटेसी रमाउला। कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा आज पनि हामी एकजना नयाँ प्रतिभाको साथमा उपस्थित भइसकेका छौँ र उहाँ हुनुहुन्छ इटहरीबाट आउनुभएको राजवीर नेपाली हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँले मिठो गीत गाउनुहुन्छ, सानो भाइ हुनुहुन्छ, उहाँसँग चाहिँ प्रतिभा छ। त्यो प्रतिभा आज हामी फिल्मी पार्टीमा देखाउन लागिराखेका छौँ र यो गर्मीको समयमा इटहरीबाट चितवनसम्म बडो दुःख गरेर आउनु भएको छ र यो आउँदाको पीडा र अन्य सँगसँगै भविष्यमा के बन्ने तयारी कस्तो भइराखेको छ, सिङ्गर बन्ने तयारी कस्तो भइराखेको छ, यसको बारेमा पनि हामी कुराकानी गर्छौँ। हाम्रो साथमा हुनुहुन्छ एकजना भाइ, यहाँलाई स्वागत छ फिल्म पार्टीमा।
हेलो।
राजवीर नेपाली होइन?
हजुर,
मैले नाम स्पष्ट भने नि होइन?
राजवीर नेपाल।
ए, राजवीर नेपाल। के छ हालखबर, के छ यहाँको हालखबर, के छ?
मेरो हालको ठिकै छ।
ठिकठाक छ। किन अलिकति लजाउनु भयो?
होइन?
किन के भयो? अलिकति उहाँबाट आउनु भएको छ, त्यो भएर अलिकति विकनेस भयो कि खास के हो?
हजुर,
हो, इटहरीबाट आउनुभयो होइन? कसको साथमा आउनुभयो उहाँबाट यहाँ?
मेरो ड्याडीसँग।
ड्याडीसँग आउनुभयो होइन? ड्याडीसँग यत्रो टाढाको बाटो आउनु भएको छ होइन? आउँदाखेरि होइन, इटहरी र यहाँ आउँदाखेरि के पाउनुभयो, के फरक पाउनुभयो?
मैले यताको त रोडहरू सबै बिग्रिरहेको छ र मलाई यता आउँदा राम्रो लाग्यो।
राम्रो लाग्यो होइन? ओके। र आज तपाईँ फिल्मी पार्टीसम्म आइपुग्नु भएको छ होइन? कसरी यो तपाईँ हामी बिच यो अन्तर्वार्ता यो मेसो कसरी मिल्यो र सुरुमा तपाईँले चाहिँ कसरी चाहिँ हामीलाई सम्पर्क गर्नुभयो, अलिकति जानकारी गराइदिनुहोस् न।
म युट्युब चलाउँदै हुन्थ्यो मम्मी, अनि त्यो
तपाईँले अगाडि क्यामेरा हुन्छ होइन, अगाडि चाहिँ फर्केर हेरिदिनु होला कि है। यो कसरी थाहा पाउनुभयो?
मम्मीले युट्युब चलाउँदाखेरि नम्बर आएको थियो त्यहाँनिर, अनि मम्मीले कल गर्नुभयो।
मम्मीले कल गर्नुभयो?
हजुर
मम्मीले चाहिँ अनि के भन्नुभयो तिमीलाई? मम्मीले चाहिँ कल गर्नुभयो भयो होइन, के भन्नुभयो तिमीलाई? अब यसरी चाहिँ मैले कल गरेको छु, तिमी अन्तर्वार्तामा जानुपर्छ, तिमीले इन्टरभ्यू त्यही दिनको लागि जानुपर्छ भनेर भन्नुभयो कि भन्नुभएन तपाईँलाई?
भन्नुभयो।
भन्नुभयो।
हजुर,
अनि तपाईँले चाहिँ हेर्नुभएको थियो कि हेर्नुभएको थिएन हाम्रो यो फिल्मी पार्टी? तपाईँले हेर्नुभएको थियो कि हेर्नुभएको थिएन?
मैले हेरेको थिइनँ।
हेर्नुभएको थिएन होइन? मम्मीले भनेर चाहिँ तपाईँ आउनुभयो होइन?
हजुर,
के छ, तपाईँलाई गीत गाउन बडो मनपर्छ भनेर चाहिँ भन्नुभएको छ होइन? तपाईँ आफैले पनि अघि अफेरमा भन्नुभयो। के छ, गीत गाउन चाहिँ सानैबाट हो या अहिले गीत गाउन मन लागेर हो, खास के हो?
सानैबाट हो।
सानैबाट गीत गाउनु है? भनेपछि सानैमै स्कुलमै गीत गाउनुहुन्थ्यो, कार्यक्रममा स्कुलमा हुने विभिन्न किसिमको कार्यक्रमहरूमा गीत गाउनुहुन्थ्यो होइन?
हजुर,
है, ओके। अब सुरु गरौँ, एउटा गीतबाट सुरु गर्ने। कुन गीत गाउने आज? यहाँ धेरैले हेर्नु भएको छ, कुन गीतबाट सुरु गर्ने?
ओह्रालो लागेको।
ओह्राली लागेको हुन्छ, सुरु गरौँ।
ओह्राली लागेको हरिणको चाल भो, बाचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
ओह्राली लागेको रामकृष्ण ढकालको गीत गाउनुभयो होइन? तपाईँलाई यो धेरै सिङ्गरहरू हुनुहुन्छ नि त, मनपर्ने सिङ्गर चाहिँ को?
मलाई प्रशान्त तामाङ।
प्रशान्त तामाङ होइन? तर सुरुमा गीत त तपाईँले चाहिँ रामकृष्ण ढकालको गाउनुभयो नि त।
हजुर,
किन मनपर्छ प्रशान्त तामाङ, किन मनपर्छ?
मलाई उसको असारे मैना गीत मनपर्छ।
असारे महिनाको गीत मनपर्छ होइन?
ठिक छ। ओके, अब यो गीत गाउनुहुन्छ है, कति वर्षको हुनुभयो?
म 13
13 वर्षको हुनुभयो। कति कक्षामा पढ्नुहुन्छ?
6मा।
6 कक्षामा पढ्नुहुन्छ। गीत गाउन मन लाग्छ होइन? कुनै त्यस्तो भनौँ न यो क्लासहरू लिनुभएको, म्युजिक क्लासहरू लिनुभएको छ भएको छैन?
हजुर, लिएको छु।
कहाँ कहाँ लिनुभएको छ?
सङ्गीत चोकमा, इटहरीमै।
इटहरीमै लिनुभएको छ होइन?
हजुर।
इटहरीमा चाहिँ कति भयो म्युजिक क्लास गएको, कति भयो?
म पहिला उहाँ पूर्वाञ्चलमा सिकेँ 3 महिना जति, अनि अहिले फेरि यता अर्कैमा सिक्दैछु 1 महिना।
1 महिना है। भनेपछि भविष्यमा एउटा चाहिँ सिङ्गर बन्ने, एउटा राम्रो सिङ्गर बन्ने सोच छ र त्यो अनुरूप चाहिँ तपाईँले चाहिँ सिकिरहनु भएको छ होइन? र अब जुन आफ्नो प्रतिभा देखाउनुको लागि तपाईँ चितवनसम्म आउनु भएको छ, ठिक छ, तपाईँलाई चाहिँ हामी बेस्ट अफ लक भन्न चाहन्छौँ होइन? यो तपाईँले अन्य स्टेजहरूमा गीत गाउनुभएपछि गाउनु भएको छैन?
गएको छु।
कहाँ कहाँ गाउनु भएको छ?
प्याप्सनमा गएको छु, सङ्गीत स्टारमा गएको छु।
हो, कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यहाँ गीत गाउँदाखेरि?
प्याप्सनमा फर्स्टमा सेलेक्ट भएँ सुन साइली गाएर, अनि अर्को पालि भइनँ।
ए प्याप्सनमा? ए सुन साइली गाउनुभयो। ओके, हामी सुन साइली पनि सुनौँ होइन, फर्स्ट हुनुभयो होइन? ओके, सुन साइली सुनौँ।
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मातेलै हुरुरु, सम्झे कहिले नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला।
यो गीत चाहिँ तपाईँलाई धेरै मनपर्छ क्या?
हजुर, हेमन्त राणा।
कति दिन लाग्यो यो गीत तपाईँलाई प्र्याक्टिस गर्नुको लागि?
मलाई यो 2 दिन।
2 दिन लाग्यो होइन? 2 दिनमा प्र्याक्टिस गर्नुभयो। किन मनपर्छ यो गीत? यो गीत चाहिँ किन गाउनुहुन्छ तपाईँले चाहिँ यसरी अन्तर्वार्ता दिँदाखेरि? अन्य गीत पनि गाउन सक्नुहुन्थ्यो, यो गीत चाहिँ किन गाउनुभयो?
सर उसले धेरै के अरे धेरै तानेको छ यो गीतमा, स्वर धेरै तानेको छ, त्यही भएर।
भनेपछि अब पछि एउटा चाहिँ गायक बन्ने सोचको साथ अगाडि बढ्नु भएको छैन। स्कुलमा तपाईँको यो गीतहरू तपाईँले गाउनुहुन्छ, स्टेजमा गाउनुहुन्छ, स्कुलमा पनि गाउनुहुन्छ, साथीभाइसँग टिचरहरूको अगाडि पनि गाउनुहुन्छ होइन? के कस्तो प्रतिक्रिया दिनुहुन्छ सरहरूले, साथीहरूले?
सरहरूले राम्रो भयो भन्नुहुन्छ। अनि एकचोटि क्लास 4सम्म 1 to 4 परेको थियो, त्यति बेला फर्स्ट भएँ, अनि त्यही भएर प्याप्सनबाट पनि दिनुभयो।
भनेपछि यो गीत गाएर फर्स्ट पनि हुनुभएको छैन। यसरी गीत गाएर फर्स्ट हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ, मनमा के कस्तो कुराहरू खेल्दो रहेछ, कतिको रमाइलो लाग्दो रहेछ?
मलाई फर्स्ट हुँदा निकै रमाइलो लाग्यो, अनि मलाई लाग्यो कि के भन्छ म
पछि अब मैले चाहिँ अब कोसिस गर्दै जान्छु, पछि म सफल हुन्छु होला, राम्रो गायक बन्छु होला जस्तो लाग्यो होइन?
पछि राम्रो हजुर।
ठिक छ, अब अझै राम्रो गीत गाउँदै जानु होला, कोसिस गर्दै जानु होला। फेरि पनि हामी गीत सुन्नुपर्छ होइन? अब कुन गीत सुनाउने?
अब चलेछ बतास, चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर, चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
भनेपछि ठिक छ, एकदम मिठो गीत गाउनु भएको छ होइन? यो गायक गायिकाको अलिकति मैले अगाडि सोधेको थिएँ होइन, प्रशान्त मनपर्छ भन्नुभयो होइन? र अन्य जस्तो शिवजी अनि प्रमोद खड्का होइन, प्रमोद खरेल सरी, अनि मनपर्छ मन पर्दैन उहाँहरूको गीत गाउन तपाईँले प्र्याक्टिस गर्नुपर्छ भएको छैन उहाँहरूको गीत?
मनपर्छ। प्रमोद खरेलको एउटा आउँछ, आदि अलिकति मात्र आउँछ।
थोरै थोरै गाउनुहोस् प्लिज।
याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ।
निकै मिठो गीत गाउनु भएको छ होइन। ओके, अब इटहरी तपाईँको घर भन्नुभयो होइन, इटहरीबाट चाहिँ झापा अब नजिकै छ होइन, र झापाका अशोक दर्जीलाई तपाईँले कतिको चिन्नुहुन्छ?
म निकै चिन्छु,
देख्नुभएको छ कि देख्नु भएको छैन? अशोक दर्जीलाई भेट्नु भएको छ?
भेटेको छुइनँ,
अस्ति झापामा पनि कार्यक्रम थियो अशोक दर्जीको होइन, घर हस्तान्तरण कार्यक्रममा, त्यहाँ जानुभयो कि जानुभएन?
होइन।
किन खास नजिक त नजिकै छ होइन। कस्तो लाग्छ अशोक दर्जीको गीत तपाईँलाई कस्तो लाग्छ? तपाईँ जस्तै हुनुहुन्छ, अझ तपाईँभन्दा पनि सानो हुनुहुन्छ होइन, नयाँ प्रतिभा हो, कस्तो लाग्छ?
मलाई अशोक दर्जीको गीत निकै मनपर्छ।
गाउन आउँछ यहाँ अहिले?
हजुर।
एउटा अशोक दर्जीको मन बिनाको धन गाइदिनुहोस्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्, आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ठिक छ, अशोक दर्जीको गीत तपाईँले एकदम मिठो तरिकाले गाउनुभयो होइन, र अब झापाको हुनुहुन्छ, तपाईँभन्दा सानो हुन्छ, नयाँ प्रतिभा हो होइन। के छ अब भविष्यमा तपाईँ अब गायक बन्ने लक्ष्य बोकेर चाहिँ अगाडि बढिरहनु भएको छ है, कस्तो छ? बुवा मम्मीले कतिको सपोर्ट गर्नुहुन्छ? हुन त बुवासँगै आउनुभयो होइन, कतिको सपोर्ट गर्नुहुन्छ त्यो तपाईँलाई चाहिँ अगाडि बढ्नको लागि, यो गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्नको लागि
मलाई मम्मी बुवाले निकै निकै
सहयोग गर्नुहुन्छ होइन?
निकै सहयोग गर्नुहुन्छ र निकै सिकाइराख्नु भएको छ गीत। गीत सिक्न एउटा मोबाइल पनि दिनुभएको छ, ट्याब। अनि
त्यो गीतबाट चाहिँ, त्यो मोबाइलबाट चाहिँ युज गर्नुहुन्छ होइन? नयाँ नयाँ गीत, नयाँ नयाँ गीत कसले हालिदिन्छ या युट्युबबाट सर्च गर्नुहुन्छ, कसरी पाउनुहुन्छ नयाँ गीत?
सङ्गीत विद्यालयमा गुरुले भन्नुहुन्छ पुरानो पुरानो गीतहरू,
गुरुले चाहिँ कस्तो किसिमको गीत सिकाउनुहुन्छ उहाँ?
देशले रगतहरू मागे हो त्यस्तो।
घरमा मम्मी ड्याडीले गीत गाउनु चाहिँ गाउनु हुँदैन?
मम्मीले गाउनुहुन्छ।
मम्मीले गाउनुहुन्छ होइन। घरमा चाहिँ बस्दाखेरि होइन कस्तो समयमा तपाईँले गीत गाउनुहुन्छ?
म स्कुलबाट आउँछु अनि पढ्छु एकछिन, अनि गीत गाउन थाल्छु, एकछिन खेल्छु।
त्यो होमवर्क पनि गर्नुहुन्छ होला होइन? होमवर्क गरिरहँदा अब अलिकति पढाइलाई डिस्टर्ब हुने, त्यो गीत गाइरहँदाखेरि त्यस्तो हुन्छ?
हुँदैन।
भनेपछि यो सङ्गीत क्षेत्रलाई पनि बिस्तारै अगाडि लानु भएको छ र पढाइलाई पनि अगाडि लैजानु भएको छ होइन, र पछि एउटा गायक बन्ने लक्ष्यको साथ अगाडि बढिरहनु भएको छ होइन?
हजुर
गायक बन्ने, पक्का गायक बन्ने होइन, गायक बनेर देश हल्लाउने होइन, अहिले हल्लाउनु भएको छ नि त शिव परियार, प्रमोद खरेल होइन, यस्तै एउटा चाहिँ गायक बन्ने सोच।
हजुर हजुर।
बेस्ट अफ लक होइन, राम्रो गायक बन्नु होला र गायक बनेको हेर्न पाऊँ। अन्तिममा के भन्न चाहने तपाईँलाई, यो जति पनि दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, फिल्म पार्टीका दर्शक महानुभावहरूले, उहाँहरू सबैजनालाई के भन्न चाहनुहुन्छ?
म यति भन्न चाहन्छु कि मेरो भिडियोमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।
भनेपछि जति जसले हेरिरहनु भएको छ, यो देश तथा विदेशमा बसेर पनि हेरिरहनु भएको छ, सबैले चाहिँ उहाँको जुन किसिमको प्रतिभा छ त्यो प्रतिभालाई चाहिँ तपाईँले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ र यो भिडियो हेरिसकेपछि लाइक र सेयर पनि गरिदिनु होला। हुन्छ, इटहरीबाट आउनुभयो यो घाममा होइन, चितवनसम्म आउनुभयो, यो कुराकानीको लागि समय छुट्याइदिनु भयो। Thank you so much. Thank you.
Thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।